हेलो एभ्रिवान, नमस्ते। आज हामी पोखरा युनिभर्सिटीको विद्यार्थीहरूलाई टार्गेट गरेर स्ट्रेन्थ अफ मटेरियल सब्जेक्टको एउटा क्वेसन लिएर उपस्थित भएका छौँ। स्ट्रेन्थ अफ मटेरियलको निकै नै important chapter stress and strain एनालाइसिसको एउटा क्वेसन लिएर पोखरा युनिभर्सिटीको बोर्ड इक्जाममा सोधिरहेको, रिपिटेटिभली सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। क्वेसन हेर्न सक्नुहुन्छ। ABC is a rigid bar. ABC एउटा रिजिड बार छ र त्यसलाई के गरेको छ त भन्दा दुईटा वायरले, BD भन्ने आल्मुनियम वायर छ र CE भन्ने स्टिलको वायरले होल्ड गरेको छ। र क्वेसनमा हामीलाई के सोधेको छ त भन्दा determine stresses in rods and reaction at A सोधेको छ। हामीलाई आल्मुनियमको वायरको एरिया दिएको छ, स्टिलको वायरको एरिया दिएको छ र सँगै मोडुलस अफ इलास्टिसिटी पनि दिएको छ। अब यस्तो क्वेसन देख्ने बित्तिकै के गर्ने होला त? स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिससँग रिलेटेड क्वेसन देख्ने बित्तिकै हामीले के कुरा थाहा पाउनुपर्छ त भन्दा एउटा रिलेसन चाहिँ फोर्ससँग रिलेटेड रिलेसन चाहिन्छ हामीलाई र अर्को रिलेसन भनेको डिस्प्लेसमेन्टसँग रिलेटेड रिलेसन चाहिन्छ। त्यसको लागि अब पहिला सुरुमा के गर्नु पर्यो त भन्दा फोर्ससँग रिलेटेड रिलेसन बनाउनको लागि यसको हामीले फ्री बडी डायग्राम बनाउनु पर्छ जस्तो लाग्छ। अब फ्री बडी डायग्राम बनाउनको लागि यदि यो डोरीलाई हामीले यहाँबाट कट गरियो भने, यसको फ्री बडी डायग्राम कस्तो बन्छ होला त? एबिसी भन्ने रिजिड बार त छँदैछ र यसमा ए भन्ने ठाउँमा चाहिँ हिन्ज सपोर्ट भएको कारणले गर्दा दुईटा रियाक्सन कम्पोनेन्ट आउँछ जस्तो लाग्छ, RAY र RAX। सँगै अब त्यहाँ वायर भइसके पछाडि यो वायरको कारणले गर्दा यहाँ फोर्स आउँछ बी भन्ने ठाउँमा। BD भनेको आल्मुनियमको वायर छ भनेपछि यसमा PA force in aluminium र सँगै CE भनेको चाहिँ स्टिलको वायर छ, त्यो भएर यो चाहिँ फोर्स इन स्टिल र सँगै फोर्स पनि हामीलाई दिएको छ, एउटा 30 किलो न्युटनको फोर्स दिएको छ। त्यसो भए अब हामीले यहाँ के गर्नु पर्यो त भन्दा आल्मुनियम र स्टिलमा आइरहेको फोर्सको लागि रिलेसन निकाल्नु पर्यो। ल हेर्नुहोस् त, अब हामीले कुन इक्विलिब्रियम लगायौँ भने चाहिँ रिलेसन निक्लिन्छ होला त। समेसन एफएक्स लगाइयो भने RAX is equal to 0 हुन्छ, समेसन एफवाई लगाइयो भने RAY PA र PS पनि आउँछ। र हामीसँग यहाँ ए भन्ने सपोर्ट चाहिँ हिन्ज सपोर्ट भएको कारणले गर्दा यो ए भन्ने सपोर्टमा चाहिँ के लगाउन पाइयो त? मोमेन्टलाई जिरो गर्न पाइन्छ। मोमेन्टलाई जिरो गरियो भने पक्कै पनि PA र PS को रिलेसन आउँछ होला। त्यसको लागि के गर्नु पर्यो त? Summation moment at A is equal to 0, clockwise मोमेन्टलाई positive मान्यौँ भने ए पोइन्टमा मोमेन्ट लिइरहेछौँ भने यतापट्टि साइडबाट हेरौँ, पिएसले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, माइनस पिएस इन्टु यसको लेन्थ कति छ त भन्दा 4 मिटर छ, 4 प्लस 30 किलो न्युटनले क्लकवाइज मोमेन्ट दिन्छ, 30 इन्टु 3 माइनस पिएले चाहिँ के दिन्छ त फेरि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, पिए इन्टु 2 is equal to 0 हुन्छ। यो भयो भने अब हेर्नुहोस् त, यो दुईटाको पिए र पिएसको रिलेसन आउँछ होला, PA plus 2 times of PS is equal to कति आउँछ त भन्दा 45 आउँछ। यसलाई इक्वेसन नम्बर 1 भन्नुहोस्। अब सँगै हामीले के गर्नु पर्यो त भन्दा यो त फोर्ससँग रिलेटेड रिलेसन भयो, अब डिस्प्लेसमेन्टसँग रिलेटेड रिलेसन पनि चाहिन्छ। अब हामीले यसको मेकानिजम हेर्नु पर्यो। हेर्नुहोस्, अब यो वायरमा डिफर्मेसन चाहिँ कसरी हुन्छ त? ए भन्ने सपोर्ट चाहिँ हिन्ज सपोर्ट छ भने यहाँ हिन्ज सपोर्ट छ, यसमा डिफर्मेसन भनेको त यतापट्टि केही पनि सपोर्ट छैन भनेपछि यो लोडको कारणले गर्दा यो वायर त यसरी तल जान्छ। यो भन्नुको अर्थ यो बार चाहिँ तल जान्छ भन्नुको अर्थ यो यसको इनिसियल पोजिसन छ, डिफर्मेसन भएर यहाँ हिन्ज भएको कारणले गर्दा यसरी डिफर्मेसन आउँछ। यो भन्नुको अर्थ हेर्नुहोस् त, आल्मुनियमको वायर बिडीमा आउने, आल्मुनियमको वायरमा आउने डिफर्मेसनलाई डेल्टा ए भनौँ, सिई भनेको स्टिलको वायर यसमा आउने डिफर्मेसनलाई डेल्टा एस भनौँ। अब हामीले यहाँ ज्योमेट्रीबाट चाहिँ डेल्टा ए र डेल्टा एसको रिलेसन निकाल्न सकिन्छ। यतापट्टि 2 मिटर छ, यो पनि 2 मिटर हो। It means that delta S times of 4 is equal to, similar triangle लगाउँदा is equal to delta A times of 2 हुन्छ होला। देयरफोर यहाँबाट डेल्टा ए र डेल्टा एसको रिलेसन आउँछ, के आउँछ होला त भन्दा delta S is equal to 2 times of delta A आउँछ होला।
ओके, डिफर्मेसनको रिलेसन आइसके पछाडि अब हामीलाई के कुरा थाहा छ त भन्दा डिफर्मेसन भनेको delta is equal to PL by AE हो भन्ने कुरा थाहा छ। It means that यसमा हामीले रिलेसन युज गरियो भने delta S is equal to 2 times of delta एमा युज गरियो भने delta is equal to PL by AE राख्दा PS into LS by AS into ES स्टिलको लागि रिलेसन भयो is equal to 2 times of PA into LA by area of aluminium into modulus of elasticity of aluminium. हामीले यहाँ हेऱ्यौँ भने सबै भ्यालु हामीलाई दिएको छ, क्वेसनमा गिभन छ। त्यो भएको कारणले गर्दा PS भनेको हामीलाई अननोन हो, PS into length of aluminium भनेको सरी लेन्थ अफ स्टिल भनेको 1 मिटर दिएको छ। यहाँनिर लेन्थ हेर्न सक्नुहुन्छ आल्मुनियम वायरको, सरी स्टिल वायरको, स्टिल र आल्मुनियम वायरको सेम नै दिएको छ लेन्थ। त्यस्तै गरी एरिया अफ स्टिल वायर भनेको चाहिँ क्वेसनमा हामीलाई दिएको छ एएसटी भनेर 2 mm स्क्वायर दिएको छ। 2 इन्टु आल्मुनियमको स्टिलको मोडुलस अफ इलास्टिसिटी चाहिँ 200 दिएको छ। त्यही कुरा फेरि आल्मुनियमको लागि के दिएको छ त लोड भनेको पिए भयो, लेन्थ अफ आल्मुनियम वायर भनेको 1 मिटर नै भयो, divide by area of aluminium भनेको चाहिँ 3 mm स्क्वायर दिएको छ into modulus of elasticity of aluminium भनेको कति दिएको छ त भन्दा 70 भनेर दिएको छ। यहाँबाट हामीले हेऱ्यौँ भने के रिलेसन आउँछ त भन्दा यहाँबाट हामीले रिलेसन हेऱ्यौँ भने PS is equal to something times PA आउँछ। यो क्यालकुलेट गर्नुभयो भने PS is equal to calculate गर्नुभयो भने 3.8 टाइम्स अफ PA आउँछ। अब हामीले हेर्नुहोस् त यो PS र PA को रिलेसन छ। इक्वेसन नम्बर 1 मा गएर पुट गर्यौँ भने force in aluminium plus 2 into यसलाई सल्भ गर्यौँ भने PS को ठाउँमा 3.8 times of PA is equal to 45 use गर्यौँ भने यहाँबाट के आउँछ त therefore force in aluminium is equal to कति आउने भयो त 5.23 किलो न्युटन आउँछ। सिमिलरली अब अगाडिको रिलेसनबाट force in steel is equal to के आउँछ त 3.8 इन्टु 5.23 युज गर्यौँ भने 19.88 किलो न्युटन आउँछ। क्यालकुलेट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त हामीलाई क्वेसन सोधेको भनेको फोर्स मात्रै सोधेको हो र फोर्स त सोधेको छैन। हामीलाई के सोधेको छ त स्ट्रेस सोधेको छ। अब तपाईँलाई फोर्स आयो भने त स्ट्रेस त निकाल्न सक्नुहुन्छ होला। स्ट्रेस निकाल्नको लागि stress in steel is equal to कति हुन्छ त force in steel by area of steel हुन्छ। Similarly stress in aluminium is equal to कति हुन्छ त force in aluminium by area of aluminium bar हुन्छ। 19.88 divide by area of steel कति छ त 2 गर्नुभयो भने कति आउँछ त 9.94 kilo newton per mm square आउँछ। यस्तै सिमिलरली अघि फोर्स इन आल्मुनियम कति आएको थियो त 5.23 डिभाइड बाई 3 गरियो भने कति आउँछ त 1.74 kilo newton per mm square आउँछ। यो त स्ट्रेसको कुरा भयो। अर्को कुरा पनि सोधेको छ, रियाक्सन एट ए भनेर पनि सोधेको छ। अब हामीलाई सबै कुरा नोन भइसकेको छ। यो क्वेसनमा हेर्नुहोस्, यसमा हामीलाई सबै कुरा नोन भइसकेको छ। त्यो भएको कारणले गर्दा यसमा आउने रियाक्सन निकाल्नको लागि पनि के गर्न सकिन्छ त भन्दा summation FY is equal to 0 गरियो भने summation FY is equal to 0 गरियो भने माथि गइरहेकोलाई पोजिटिभ युज गर्नुहोस्, यहाँ आउने रियाक्सन निकाल्न सकिन्छ होला। RAY hinge सपोर्टमा आउने रियाक्सन प्लस BD भनेको कुन बार छ, आल्मुनियम बार छ, PA यसमा आउने फोर्स निकालिसक्नु भएको छ, प्लस CE भनेको स्टिल बार हो, PS minus 30 भन्ने लोड तल पनि लागिरहेको छ is equal to 0। सबै कुरा नोन छ, त्यो भएको कारणले गर्दा RAY is equal to PA को भ्यालु अघि निकालेको त्यहाँ हेर्न सक्नुहुन्छ 5.23 आएको छ। PS को भ्यालु कति आएको छ त 19.88 आएको छ। त्यो भएपछि RAY is equal to calculate गर्दाखेरि 4.89 किलो न्युटन आउन सक्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त यस्तो क्वेसन सल्भ गर्न सकिन्छ। अब यस्तो क्वेसन आउँदाखेरि चाहिँ बेसिकल्ली जहिले पनि हामीले कुरा गर्ने भनेको के हो त भन्दा एउटा फोर्सको रिलेसन निकाल्नुपर्छ र अर्को डिफर्मेसनको रिलेसन निकाल्नुपर्छ। फोर्स र डिफर्मेसनको रिलेसन निकालिदिने बित्तिकै के हुन्छ त दुईटालाई सल्भ गरेर त्यसमा बारमा आउने स्ट्रेसहरू निकाल्न सकिन्छ। चाहे बारहरू कहिलेकाहीँ तपाईहरुलाई सिरिजमा दिएको कुरा होस्, यस्तो क्वेसनहरू रिपिटेटिभली सोधिरहेको हुन्छ, यस्तो सिरिजमा दिएको बेलामा होस् अथवा यसमा टेम्परेचर स्ट्रेस दिएको बेलामा होस् अथवा प्यारललमा दिएको बेलामा होस्, यस्तो क्वेसन पनि तपाईले देख्न सक्नुहुन्छ। सबैमा के गर्ने हो त हामीले फोर्स र डिफर्मेसनको रिलेसन निकाल्ने बित्तिकै यसमा समथिङ लोड यो होल्ड गर्नुपर्छ। अब यस्तो खाले केसमा के हुन्छ होला त? यस्तो खाले क्वेसन दिइसक्यो भने डिफर्मेसनको रिलेसन कस्तो हुन्छ? पोखरा युनिभर्सिटीमा यस्तो क्वेसन नै सोधिरहेको छ। डिफर्मेसनको रिलेसन के हुन्छ होला त? यो सबै बारमा आइरहेको के हुन्छ त डिफर्मेसन चाहिँ सेम हुन्छ। यहाँ चाहिँ यो केसमा चाहिँ हामीले गरेको केसमा चाहिँ के थियो त एमा हिन्ज सपोर्ट भएको कारणले गर्दा यसमा डिफर्मेसन चाहिँ यसरी भएको थियो, सिमिलर ट्रायङ्गल लगाएर डिफर्मेसनको रिलेसन निकाल्नु पर्थ्यो। तर यसमा यो 20 किलो न्युटनको प्लेटफर्मलाई यो बारहरूले सपोर्ट गर्दाखेरि के हुन्छ त यसरी माथिबाट थिच्दाखेरि यसमा डिफर्मेसन सेम आउँछ। त्यो भएको कारणले गर्दा डिफर्मेसनको रिलेसन चाहिँ इक्वल हुन्छ। अब यस्तो केसमा के गर्नुपर्छ त हामीले फेरि यो बारमा त फोर्स आउँछ होला, यहाँनिर फोर्स आउँछ होला। फर इक्जाम्पल यो P1 हो, P1 भन्ने बार हो, यो P2 भन्ने बार हो, यो P3 भन्ने बार हो भने यो बारमा आउने फोर्सेसहरू भनेको केसँग बराबर हुनुपर्छ त P1 plus P2 plus P3 बराबर के हुन्छ त 20 हुन्छ। फेरि डिफर्मेसनको रिलेसन आइसके पछाडि त्यो बारमा आउने फोर्स पनि हामीले निकाल्न सकिन्छ होला। यस्तो क्वेसन एउटा क्वेसन रिपिटेटिभली सोधिरहेको छ। यस्तै यस्तै क्वेसनहरू कन्सेप्चुअली बुझ्नको लागि हामीलाई सम्झनु होला। Thank you.